अब हामी युवा बोल्नुपर्छ, अब हामीले बोल्नुपर्छ। युवाहरू तपाईँहरू पनि बोल्नुहोस्। त्यही भएर पछिल्लो पिँढीमा यो प्रकाश फिल्मलाई पनि मैले जोडेँ र ज्ञानेन्द्र शाहीज्यू लगायत सम्पूर्ण टिमहरू हामी कर्णालीवासीमा एउटा बनेको फिल्म हेर्न गएका थियौँ। त्यसपछि लगाएर बालेन शाहजीको बारेमा पनि मैले बोलेँ अनि हर्क साम्पाङजी, पल शाह, यो सबै केसमा अब हामी बोल्नुपर्छ। यो राजनीतिक भन्ने कुरा अब हामीले अन्त्य गर्नुपर्छ। तपाईँ हामी मिलेर यो देशको लागि भविष्य निर्माण गर्नलाई सोच्नुपर्छ। यी दलाली चोरहरूलाई यिनीहरूका कुरै नसुन्नुहोस् क्या, यिनीहरूको राजनीतिक अब हामीले अन्त्य गर्नुपर्छ। जनता पार्टीका झोला बोक्ने ती झोलेहरू जहिले पनि झोले हुन्, ती झोलै हुनेछन्, भेडै हुनेछन्। यी चोर दलालहरूले देश खोक्लो बनाए कि यो देश लुटे यिनीहरूले। अब यो देशको लागि सोच्नुपर्छ। म गरिब छु, भिखारी छु, खाना लाउन नपुगोस्, तर यो देश बनाओस् के, यो देश मेरो देश बनाओस्। धेरै पहिला विकासै भएको थिएन, सोचै परिवर्तन भएको थिएन। त्यतिखेर नेपालको चामल भारत र चाइनामा बिक्री हुने, अहिले त्यही चामल ल्याएर नेपाली पालिने गु खानुपर्छ तिमी नेताहरूले। जबकि एउटा कृषि सम्बन्धी थाहा नै छैन त्यो कृषि मन्त्री, जब स्वास्थ्य सम्बन्धी सनै थाहा छैन त्यो स्वास्थ्य मन्त्री, जबसम्म शिक्षाको सिनै थाहा छैन त्यो शिक्षा मन्त्री, यस्तोले देश विकास हुन्छ? अब बालेन शाहले भन्नुभएको छ नि, म त भन्छु बालेन शाह तपाईँको घरको पनि नक्सा छैन भने तपाईँको घरमा पनि डोजर हाल्नुहोस्, अर्को कुरा छोडिदिनुहोस्। संसद भवन, यो तपाईँको लाएर के हो अड्डा अदालत, ब्याङ्क, यो नर्मल कुरा। तपाईँको घरको पनि नक्सा छैन भने तपाईँ आफ्नो घरबाट सुरुवात गर्नुहोस् ल। भने म पार्टीको झोला बोक्न सक्छु त? म एउटा पार्टीको झन्डा हान्थेँ नि, हान्ने भइदिएको भए। तपाईँले यो कुरा बुझ्नुहोस् के। सुन्नु न, जस्तो कि ज्ञानेन्द्र शाही लगायत जो थुप्रै जुन व्यक्तिहरू जति पनि सामाजिक अभियन्ताहरू हुने, पछि पार्टीमा जाने, पार्टीको आश्वासन बोक्ने, पार्टीका झोला बोक्ने, त्यस्तो मबाट हुँदैन।
त्यस्ता अभियन्ताहरूलाई तपाईँ के भन्नुहुन्छ?
त्यो अभियन्ताहरू स्वार्थी हुन्। पदीय सदुपयोग पाउन बित्तिकै पार्टीमा जाने, कुनै पनि पद मन्त्री पाउन बित्तिकै पार्टीमा जाने, के अभियन्ता? त्यो के अभियन्ता हुन्? यो देशको लागि सोच्नुहोस् के। एक वर्षमा 2-3 करोड कहाँबाट ल्याए यी चोरहरूले? म यो एउटा युवाको भ्यूबाट भने उहाँले स्वतन्त्र जसरी गरिरहनु भएको थियो त्यसरी गर्नुभएको भए म साथ दिन्थेँ।
त्यो त होला नि त, होइन? तपाईँ जुन अहिले
जुन स्वार्थ पाएर यी पार्टीहरूमा आबद्ध छन् नि, यिनीहरूलाई मेरो भन्नु केही छैन, जनताहरूले आफै बुझ्छन्। जनताहरूले धेरै बुझेका छन्, मैले भन्नु पर्दैन। अब जनताले धेरै बुझिसकेका छन्, जनताहरू धेरै रोए, जनताहरूले धेरै पीडा भयो, जनताले यो देशमा काम गर्ने माहौल भएन, अब जनताहरू बोल्छन्।
त्यही त, तपाईँ जस्तै गरेर अगाडि अभियन्ताहरू पनि यसरी नै बोलिराख्नु भएको थियो, जनताहरू पनि अलि निराश भइसक्यो, पार्टीबाट पनि निराश छन्, तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरू पनि निराश छन्, सबै भोलि गएर पार्टीको झोला पुग्ने रहेछन्। त्यसो
हो, तपाईँले भनेको कुरा सही हो, यसमा म पनि समर्थक छु, म पनि बोल्थेँ, तपाईँ जस्तै म पनि बोल्थेँ। कुनै पनि पार्टीमा आबद्ध, एउटा पार्टीमा आबद्ध भएर राजनीति गर्नु तिनीहरू भनेको स्वार्थी हुन्। त्यो जुम्ली जनताले मूल्याङ्कन गर्नुपर्छ। अब जुम्ली जनताले बुझ्नुपर्छ को व्यक्तिलाई भोट दिँदाखेरि सिजाको खसी त्यहाँको अर्ग्यानिक चिज, एउटा नेपाल सरकारले पीडित दिएको दुर्गम ठाउँलाई हेपेको, रोड छैन, बाटो छैन, के सरकारै छैन? मेरो देशमा सरकार छैन, छैन मेरो दूरदराज आफू जन्मेको ठाउँको माया लाग्दैन? त्यही ठाउँबाट जन्मेर त्यही ठाउँ आमाको दुध खाएर तपाईँ जन्मिनु भएको हो। खोइ तपाईँहरू, खोइ बोल्नु भएको, खोइ त्यो ठाउँको लागि विकास सोच्नु भएको? मोबाइल छ, टावर छैन भने अहिलेको जमानामा टावर छैन, टावर पनि आउँछ, घाम गइसक्यो भने टावर जान्छ। खोइ तपाईँहरू नेता भए, खोइ तपाईँहरू सांसद, खोइ तपाईँहरू गाउँपालिका अध्यक्ष, खोइ मन्त्री, कहाँ जानुभयो तपाईँहरू, के गर्नुभयो? जनताले तपाईँलाई हिसाब गर्नेछन्। तपाईँ आजभोलि अलिकति पार्टीका कुरा बढी लेख्नुहुन्छ, पार्टीलाई बढी अलिकति प्रचण्डजीलाई बोलाउनुहुन्छ, प्रचण्डजीका कुरा सेयर गर्नुपर्छ। तपाईँ स्वतन्त्र व्यक्तिले यसो गर्न मिल्दैन है। तपाईँलाई यो देशको लागि चासो हुनुपर्छ, यो देश बनाउनुपर्छ। तपाईँको सोच, तपाईँको विचारलाई म स्यालुट गर्छु। तपाईँ धरानवासीलाई हामी काठमाडौँबाट तपाईँलाई श्रमदान गर्न आउन पनि बेर छैनौँ हामी, तपाईँ भन्नु न। तर तपाईँले यसरी पार्टीका बारेमा लेख्नुभयो, पार्टीको बारेमा बोल्नुभयो, पार्टीका नेता बोलाएर उद्घाटन गर्नुभयो भने भोलि तपाईँको पनि पत्ता साफ हुनेवाला छ। तपाईँहरू हाम्रो पूजनीय मान्छे होइन, हामीले तपाईँलाई ढोक गरे होइन, पुजे होइन, रिक्वेस्ट गरे होइन। खोइ तपाईँहरूको कुरा केही भएन, केही भएन। अब हुने, अब जुम्ली जनताले बुझ्न जरुरी छ। तपाईँहरू बुझ्नुहोस्। नेपालभरिको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, तपाईँले म हात जोड्छु, राम्रो देश बनाउने हो, यो देशमा विकास भएको हेर्न चाहनुहुन्छ भने अब राम्रो काम गर्नुहोस्, व्यक्ति हेर्नुहोस्। पैसाको लोभमा बिक्री, तपाईँ पैसाको लोभमा बिक्री भएर मासु भात खाएर भोट दिनुहुन्छ भने तपाईँ मान्छे हो कि पशु हो?
अहिले तपाईँ हेर्दै हुनुहुन्छ बेलसञ्चार.com। आज हामीले हाम्रो स्टुडियोमा एउटा यस्तो अतिथि बोलाएका छौँ। अहिले सामाजिक सञ्जालमा सबैले हेरिराख्नु भएको, सामाजिक सञ्जालमा एकदम हाइलाइट हुनुभएको जुम्लाको सिजा गाउँपालिका जाच पदम रोकाया हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। अनि यो तपाईँको युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते, अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ अहिले सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ, सबै युवाहरूले चाहिँ तपाईँलाई नै खोजिराख्नु भएको छ, यसको राज चाहिँ के हो?
होइन, यो नेपालमा नि यी नेताहरूले यो देश मेरो देश जहिले पनि बनेको हेर्थ्यौँ, हामी सबैले हेर्थ्यौँ। हामीले पनि चुप लाग्यौँ कि हामी आफ्नो दुःख सुख कष्ट गरेर खाइरहेको थियौँ, आफ्नो उकाली ओह्राली गरिरहेको थियौँ। 5 वर्ष एउटा बनाउला, एउटा माओवादीले बनाउँछ आश गऱ्यौँ, 5 वर्ष कङ्ग्रेसले बनाउँछ आश गऱ्यौँ, 5 वर्ष एमाले बनाउँछ आश गऱ्यौँ। तर यिनीहरूले नि जहिले पनि हामीलाई भेडा बनाए के, चोरहरूले दलालहरूले जहिले पनि हामीलाई मुर्गै बनाए। अब हामी युवा बोल्नुपर्छ, हामीले यो देशमा केही पनि गर्न पाएनौँ, यिनीहरूले चेपे हेपे आफ्ना मान्छेहरू बनाए अनि हामीले केही पनि गर्न पाएनौँ यो देशमा। अब हामी युवा बोल्नुपर्छ, अब हामीले बोल्नुपर्छ। युवाहरू तपाईँहरू पनि बोल्नुहोस्। त्यही भएर पछिल्लो पिँढीमा यो प्रकाश फिल्मलाई पनि मैले जोडेँ र ज्ञानेन्द्र शाहीज्यू लगायत सम्पूर्ण टिमहरू हामी कर्णालीवासीमा एउटा बनेको फिल्म हेर्न गएका थियौँ। त्यसपछि लगाएर बालेन शाहजीको बारेमा पनि मैले बोलेँ अनि हर्क साम्पाङजी, पल शाह, यो सबै केसमा अब हामी बोल्नुपर्छ। अब हामी युवाले नबोलेसम्म भएन। यिनीहरूले जहिले पनि हामीलाई भेडा बनाए, यिनीहरूले आफन्तलाई बनाए, अब हामी बोल्नुपर्छ भनेर मेरो भनाइ दर्शकहरूले एकदम हेरिदिनु भयो। झन्डै झन्डै तपाईँहरूले 80 मिलियनजना जतिले मेरो कुरा सुनिदिनु भयो, लगभग 50-60 हजारजनाले चाहिँ कमेन्ट गरिदिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि नमस्कार मेरो कुरा सुनिदिनु भएकोमा।
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ अहिले?
छैन यो देशमा जुन व्यक्ति, त्यही त मैले भनेँ नि त, जुन व्यक्ति यो देशको लागि केही गर्छु भनेर आउँछ नि त्यो पार्टीमै जान्छ के। यो के स्वार्थ छ पार्टीमा? यो दलालहरूले के गर्छन्?
त्यही त,
म त कुनै पनि पार्टीमा आबद्ध पनि हुँदैन, म आबद्ध हुँदा पनि हुँदैन। म त यो देशको यी गालामा नेपालको झन्डा ट्याटु हान्ने मान्छे हो। मलाई यो देश प्यारो लाग्छ, म जे गर्छु यो देशको लागि गर्छु। यो दुनियाँ पार्टी दलाल झन्डा सन्डा बोकेर यिनीहरूले चोर दलालीहरूले जहिले पनि लुटे, जहिले पनि खाए, जहिले पनि आफ्ना मान्छे बनाए। अब यिनीहरूको यो अन्त्य हामीले गर्नुपर्छ।
तपाईँले चाहिँ अहिले कुनै पनि पार्टीमा आबद्ध छैन भन्नुभयो होइन?
हजुर हजुर
तपाईँ जस्ता लगायत युवाहरू सामाजिक सञ्जालमा बोल्ने कराउने हामीले अरू पनि थुप्रै देख्यौँ होइन?
हजुर हजुर हजुर
अहिले आएर उहाँ पनि कुनै पार्टीको झोला बोकेर झोले भएर हिँड्नु भएको छ, तपाईँ पनि पछि त्यही त हुने होला।
हजुर हजुर। होइन, त्यो एकदम तपाईँले भन्नुभएको सही हो, तपाईँको भनाइलाई म मान्छु। योभन्दा अगाडि जति व्यक्तिहरूले सामाजिक सञ्जालमा राम्रो काम गरे, राम्रो गर्छु भने कसैले पैसा लुटे पनि विदेशबाट दुःख गर्नेहरू, नेपालमा गर्नेहरूले थुप्रै सामाजिक काम गर्नेहरूलाई सहयोग गरे, तिनीहरूले लुटे, तिनीहरू खुदै पार्टीका झन्डा बोकेर हिँडे एउटा स्वार्थको लागि। तर यो देशमा नि, यो देशमा म नेपाली हो र मेरो देश म बनाउँछु र यो देश राम्रो भएको हेर्न चाहने, यो देशको माया मुटुमा बोकेर हिँड्ने जुन युवाहरू छन् नि, तिनीहरू न स्वार्थमा हिँड्छन्, न मर्नदेखि डराउँछन्, न बोल्नदेखि डराउँछन्, केहीदेखि डराउँदैनन्। म त सिर्फ यो देश विकास भएको हेर्न चाहने एउटा व्यक्ति हो। मलाई पार्टीसँग कुनै सरकारै छैन। यी पार्टीका चोर दलालीहरू यिनीहरूको कुरा सुनेर म अगाइसकेको मान्छे हो, यिनीहरूका भाषण सुनेर पनि अगाइसकेको मान्छे हो। अब यो देश विकास हुनुपर्छ, यो देश बन्नुपर्छ, मेरो देश विकास भएको हेर्न चाहने तपाईँ हामी जस्तो युवा अब यो देशमा खाँचो छ। अब बोल्नुपर्छ, हामीले भन्नुपर्छ, यिनी पार्टीका चोर दलालहरूको झन्डा बोकेर के नै हुन्छ र यिनीहरूले के गरेका छन् र यो देशको लागि? लुटे मात्र यिनीहरूले।
भन्न त सबै युवाहरूले यस्तै भन्थे, ज्ञानेन्द्र शाही लगायतका अरू अरू टिमहरूले यस्तै भन्थे नि, अहिले लास्टमा आएर सबै आफ्नो पार्टीतिर लागे।
यिनीहरूको विश्वास गरेर हामीले यिनीहरूको आश भरोसा गरेर यिनीहरूको हामी फ्यान भएर झन्डा बोके होइन, हामीले यिनको कुरा सेयर गरे होइन, यिनको कुरा हामीले अरूको अगाडि सुनाएको होइन। यिनीहरूले केही उखाडेनन्, केही नापेनन्। अब यिनीहरूको कुरा सुन्न छोडिदिनुहोस्। यो देश र यो जनताको विकासको लागि यो देश विकास कसरी हुन्छ त्यतातिर जाऊँ हामी सबै।
के भन्न चाहनुहुन्छ त्यो प्रकाश फिल्मको बारेमा चाहिँ? प्रकाश फिल्म चाहिँ धेरै हलमा चाहिँ दिइरहेको थिएन, धेरै सोहरू होइन, पछि तपाईँले सामाजिक सञ्जालमा बोल्नुभयो अनि अहिले सो देखाइरहेछ भन्ने कुरा आइरहेको छ, के हो यसको बारेमा थोरै भनिदिनुहोस् न।
यो नेपाली इन्डस्ट्रीमा जहिले पनि राजनीति के नेपालमा छ नि, यो जो जसलाई पनि राजनीतिक मात्रै गर्नुपर्ने क्या। यो राजनीतिक भन्ने कुरा अब हामीले अन्त्य गर्नुपर्छ। तपाईँ हामी मिलेर यो देशको लागि भविष्य निर्माण गर्नलाई सोच्नुपर्छ। यी दलाली चोरहरूलाई यिनीहरूका कुरै नसुन्नुहोस् क्या, यिनीहरूको राजनीतिक अब हामीले अन्त्य गर्नुपर्छ। पार्टीमा राजनीतिक चल्छ, स्कुलमा राजनीति, शिक्षामा राजनीति। एउटा प्रकाश फिल्म एउटा कर्णालीमा जुम्ला जस्तो ठाउँमा ओरिजिनल अर्ग्यानिकमा बनेको फिल्म, एउटा 22 राज्यको राजधानी भएको सिजा जुम्ला, त्यो जुम्लामा एउटा खस भाषामा बनेको एउटा फिल्मलाई यो फिल्मको एउटा चलचित्र विकास बोर्ड यो हलभित्र गरौँ। यो इन्डियन मुभी जहिले पनि आउँछ नि, इन्डियन मुभीको लागि ए इन्डियन मुभी एउटा आयो भोलिमा नै 10 करोड कमाउँछ भनेर हाल चुहाउनेहरू छन् नि, यिनीहरूले गरेको खेल हो यो। प्रकाश फिल्मलाई जनताले न्याय दिए, जनताले प्रकाश फिल्म हेरे, प्रकाश फिल्मलाई जुन विभेद गरियो त्यो विषयमा हामीले बोल्यौँ। आफ्नो जिल्लामा आफ्नो जुम्लामा बनेको एउटा अर्ग्यानिक फिल्म जुम्लामा गएर जुम्लाको लागि पहिचान देखाउनको लागि उहाँले त्यत्रो योगदान गरेर त्यति पैसा लगानी गरेको फिल्मलाई यिनीहरूले अन्याय गर्न मिल्छ? मिल्दैन।
कुनै पनि दूरदराज दुर्गम ठाउँमा बनेको एउटा फिल्म अथवा एउटा कुनै पनि डकुमेन्ट्रीलाई कसैले पनि अन्याय गर्न मिल्दैन। उसलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। जनतासम्म पुगेकै थिएन, हल सोही पाएन। जब हामीले बोल्यौँ, आन्दोलन गऱ्यौँ, हामीले जुन प्रोत्साहन गऱ्यौँ, हामीले त चलचित्र विकास बोर्डमा गएर आन्दोलन गर्छौँ भने हौँ, तर उहाँले पछि पब्लिकहरू हलसम्म जानुभयो, सो पाइयो। अहिले त एकदम सुपर डुपर अझै पनि चलिरहेछ, दोस्रो हप्तामा पनि चलिरहेछ भने बुझ्नु न, जनता हो, जनता जनार्दन के। अब जनताले बुझ्नुपर्छ। यो दलालीहरू राजनीति गर्ने यिनीहरूको तपाईँ हामीले चिरफार गर्नुपर्छ।
ती जनताहरू सबै पार्टीका झोला बोकेर हिँडेको हुन्छ,
जनता पार्टीका झोला बोक्ने ती झोलेहरू जहिले पनि झोले हुन्, ती झोलै हुनेछन्, भेडै हुनेछन्। अब तपाईँहरू भेडा हुने कि यो देश बनाउनुतिर लाग्ने तपाईँले सोच्ने बेला हो। जहिले भेडै हुने, अर्कै झोला बोक्ने, अर्कैको राजनीतिक चलखेल गर्ने, यिनीहरूले तपाईँलाई जहिले पनि हेप्ने। पार्टीकै कार्यकर्ता पनि हेर्नु न, पार्टीको कार्यकर्तालाई तपाईँको एउटा 10 वर्ष अगाडि राजनीति गरेको, 10 वर्ष अगाडि पार्टीको झन्डा बोकेको, 10 वर्ष अगाडि पार्टीको सिद्धान्त बोकेको एउटा व्यक्ति, पोहोर आएको एउटा व्यक्तिले तपाईँको त्यहाँभित्रको बोर्डलाई घुस दियो, पैसा पेल्यो भने तपाईँको अहिले गाउँपालिका अध्यक्ष उठेर जितेका छन्, जित्छन् पनि। अब 10 वर्ष एउटा पार्टीमा योगदान गरेको व्यक्तिको भ्यालु हुँदैन। यही हो राजनीति। तपाईँले बुझ्न जरुरी छ। यो देशमा नयाँ नयाँ उत्पादन, नयाँ नयाँ विकास, नयाँ नयाँ सिर्जना, हरेक कुरामा यो देश बन्छ क्या। अहिलेसम्म बनिसक्थ्यो, यी दलालहरूले बनाएनन् क्या। बनाउँछन् भन्ने आशमा बसे होइन तपाईँ, हामी बसे होइन, बनाउँछ। अब ओहो, यो 5 वर्ष सरकारले त केही बनाउँछ हो, केही नापेनन् यिनीहरूले। यी चोर दलालहरूले देश खोक्लो बनाए क्या, यो देश लुटे यिनीहरूले। अब यो देशको लागि सोच्नुपर्छ।
सबैलाई यसरी गाली गर्नुभयो होइन, सबै जनताहरूलाई सबैले झोले भन्नुभयो। र तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँले सोचेको देशको कस्तो कल्पना छ ल भन्नु त? मानव भोलि तपाईँ प्रधानमन्त्री हुनु होला वा राष्ट्रपति हुनु होला, तपाईँले कस्तो देश बनाउनुहुन्छ र तपाईँले चाहेको देश कस्तो हो?
मैले सबै जनताहरूलाई झोले भनेको होइन। जो यो देशको लागि माया गर्छन् नि, यो देश बनेको हेर्न चाहन्छन् नि, यो देशमा केही होस् भन्ने छ नि, बिचरा यो देशमा कामै नपाएर, यो देशमा रोजगारी नपाएर, यो देशमा कला छ, यो देशका युवाहरूसँग के छैन? यो देशका युवाहरू विदेशमा गएर तहल्का हानेछन्, विदेशमा आने, विदेशका कलेजहरू टप छन्, विदेशका युनिभर्सिटीमा टप छन्, विदेशका कुन ठाउँमा नेपालीहरूले के गरेको छैनन् भन्नु न। अनि यो नेपालमा मात्रै गर्न नसक्ने, बाहिर गएपछि गर्ने के नेपाली युवाहरूलाई चान्स छैन? नेपाली युवाहरू जहिले पनि विदेशी गएर काम गर्नुपर्ने, जहिले पनि विदेशै जानुपर्ने उनीहरूको मन छैन। आफ्नो फ्यामिलीसँग, आफ्नो छोराछोरीसँग बसेर यो देशमा आफ्नो घरको खाना खाएर, आफ्नो सुत्ने कोठामा सुतेर यो देशमा रोजगार गरेर भलै उहाँ 1 लाख कमाउँछन् भने यहाँ 10,000 कमाए पनि यो देशमा बस्न चाहन्छन्। तर यिनीहरूले यो देशमा 10,000 पनि कमाउने वातावरण मिलाएनन्, यो देश लुटे। म गरिब छु, भिखारी छु, खाना लाउन नपुगोस्, तर यो देश बनोस् के, यो देश मेरो देश बनोस्, मेरो देशमा सबै भएको हेर्न पाऊँ म।
ठिक छ, तपाईँले कस्तो सोच्नु भएको छ त? तपाईँको कल्पनाको देश कस्तो हो त भनिदिनुहोस् न।
मेरो देशमा कल्पना भनेको सुन्नुहोस्, नेपालमा अहिले पनि हाम्रो देशमा हामी तपाईँले कुनै पनि एउटा उद्योग खोल्न जानुभयो भने तपाईँ त्यो उद्योग खोल्न जाँदाखेरि तपाईँले प्रक्रिया पुर्याउनुभन्दा अगाडि तपाईँले कुनै पनि पार्टीको एउटा एजेन्डा लिएर जानुपर्छ। तपाईँलाई सोधिन्छ दर्ता गर्दाखेरि तपाईँ कुन पार्टीको हो, त्यहाँका अधिकृत, त्यहाँका शाखा अधिकृत दर्ता गर्ने व्यक्तिहरू कर सर सबमा यी चोरहरू पार्टीका मान्छेहरू मात्रै हुन्छन्। यिनी चोरहरूले सोध्छन् तपाईँ कुन पार्टीको मान्छे हो। एउटा पार्टीको कार्यकर्ता जानुपर्छ, 1 घन्टामा काम हुन्छ। हामी स्वतन्त्र व्यक्ति जानुपर्छ, 7 दिनसम्म पनि काम हुन्छ घुसको लागि। कहाँ के भएन, कहाँ पुगेन, नेट चलाए हुन्छ, नेटै चलाएको छैन भन्छन् यिनीहरूले। तपाईँको को आउनु भएको छैन, अर्को छैन, आल टाल टुल, यिनीहरूले सबले जहाँ पनि राजनीतिक चल्ने के। मेरो देशको कल्पना भनेको त यो देशमा कुनै पनि पार्टीको नचलोस्। अब जुन व्यक्ति गएर खुल्ला रूपमा पक्का प्रमाण अनुसार कुनै पनि काम भएको छ भने त्यसको काम बनोस्। जुनसुकै व्यक्ति गरिब होस् चाहे धनी होस्, गाउँको होस्, सहरको होस्, दूरदराजको होस्, उनीहरूले यो देशमा खुल्ला रूपमा ढुक्क तरिकाले कुनै पनि व्यवहार व्यवसाय, कुनै पनि रोजगार काम गर्नका लागि एक त स्वतन्त्र हुनुपर्छ र अर्को कुरा यो देशमा अर्थतन्त्र बलियो हुनुपर्छ। यो देशमा के छैन? मेरो देशमा विश्वका ठुल्ठुला अग्ला हिमालहरू यहीँ छन्। विश्वको पर्यटकीय स्थलमा तपाईँको विश्वले तपाईँ नेपाललाई एक यस्तो राम्रो सूचीमा राखेकै छ, विश्वका पर्यटनको केन्द्रबिन्दु बनेकै छ। नेपालमा के भन्दैन? नेपालमा पहिला तपाईँको नेपालको चामल भारत र इन्डियामा बेच्न हुने, धेरै पहिला विकासै भएको थिएन, सोचै परिवर्तन भएको थिएन। त्यतिखेर नेपालको चामल भारत र चाइनामा बिक्री हुने, अहिले त्यही चामल ल्याएर नेपाली पालिने। गु खानुपर्छ तिमी नेताहरूले, विकास गरे हुँदैन। एउटा व्यक्तिले विश्वको इतिहास चेन्ज गरेको छ, एउटा व्यक्तिले देशको कायापलट चेन्ज गरेको छ। तपाईँहरू त 250-300 जना सांसदहरू भएर पनि एउटा नीति नियम विधान गर्नको लागि पनि वर्षौँ कुर्नुपर्छ। नागरिकता विधेयकमा इन्डियामा तपाईँको एउटा केटीले बिहा गर्यो भने 7 वर्षसम्म पल्लो पछि उसले नागरिकता पाउँछ भने नेपालमा आज ल्यायो, भोलि नागरिकता पायो, पर्सि उसलाई छोड्यो, त्यो नेपाली भइहाल्यो। यस्तो हो, यही हो नेपालको नियम विधान भनेको। यो देश वीर गोर्खालीको देश हो। यो देशमा वीरता काम हुनुपर्छ।
यो देशमा जहिले पनि लुज टाइम, त्यो इन्डियाकै भरमा पर्ने, चाइनाकै भरमा पर्ने केही छैन यो देशमा। छ एकजना कुलमान घिसिङले गर्दा यो देश उज्यालो बनाएको होइन, गरेपछि हुँदैन, नहुने हुन्छ। एकजना व्यक्तिले गर्न सक्छ क्या। एउटा विद्युतको मेरो देश कति एकदम लोड सेडिङ हुन्थ्यो, विद्युतको लागि कैयौँ तपाईँको घाटामा थियो, उहाँ जस्तो दिग्गज एउटा व्यक्ति आएर एउटा विद्युतको समस्या समाधान त गर्नुभयो नि, त्यो कुरा त म मान्छु नि।
तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँले सबै बुझ्नु पनि भएको छ। अहिले हाम्रो देशको राजनीति हेर्दा कस्तो लाग्छ तपाईँलाई?
यहाँ यो देशको राजनीतिक हेर्दा त मलाई उजाड लाग्छ, रुन मन लाग्छ क्या।
हाम्रो देशका नेताहरूलाई?
यो देशका पब्लिक के हुन्, यी कार्यकर्ता के हुन्? राम्रो काम गरे पनि सुख छैन, नराम्रो काम गरे पनि सुख छैन। यो के सतीले सरापेकै देश हो त? होइन। अब हामीले बुझ्नुपर्छ, हामीले देपियो, दबाइयो, हेपियो, यिनीहरूले जहिले पनि एउटा कुरा भन्न बित्तिकै यिनीहरूले थ्रेट दिने, कसले थ्रेट दिन्छ? अब युवा जाग, बोल्नुपर्छ। अब नबोलेर यिनीहरूले हामीले भेडा बनायो। यो जहिले पनि राजनीतिक पार्टीको झन्डै बोक्ने यिनीहरूले दलालले यो चोल, यो पार्टी राजनीतिक दलको मात्रै हो। तपाईँको बालेन शाहको कुरा आयो नि, बालेन शाहले तपाईँको एउटा इन्जिनियर व्यक्ति राजनीति गर्नु हुँदैन भन्ने कुरा आयो नि, धेरैले गरे नि त। एउटा इन्जिनियर भएको, इन्जिनियर बालेन शाह नभएको भए त्यो नक्सा उसले, जस्तो कि एउटा इन्जिनियर हो, इन्जिनियर सम्बन्धी नक्सा त थाहा छ नि उसलाई, जबकि एउटा कृषि सम्बन्धी थाहा नै छैन त्यो कृषि मन्त्री, जब स्वास्थ्य सम्बन्धी स नै थाहा छैन त्यो स्वास्थ्य मन्त्री, जबसम्म शिक्षाको सी नै थाहा छैन त्यो शिक्षा मन्त्री, यस्तोले देश विकास हुन्छ? युवाहरू विज्ञ, त्यो सम्बन्धी विज्ञ व्यक्तिहरू, जस्तो कि ठिक छ, एउटा सी सम्बन्धी थाहै नभएको शिक्षा मन्त्रीले शिक्षाका दिग्गज व्यक्तिहरू, शिक्षामा कैयौँ 10-15 वर्ष अध्ययन गरेका व्यक्तिहरूको राय सुझाव लिएर उही अनुसारले काम गर्ने हो नि त। एउटा कार्यकर्ता जब सीको अर्थ थाहै नभएको, शिक्षा के हो, अर्थतन्त्र के हो भन्ने कुरा थाहै नभएका तिनी व्यक्तिहरू राय सुझाव लिएर अर्थतन्त्र अगाडि बढ्छ। अब यो देश बनाउने हो, तपाईँ हामीले सोच्ने हो। अब यो देशमा नयाँ नयाँ विकास, नयाँ नयाँ योजना, यो देशलाई विकास गर्ने, यो देशको लागि ज्यान प्रभाव गरेर नगरेर पनि यो देशको विकासको लागि खटिन अहिले बालेन शाह खटिनु भएको छ नि, आफ्नै साथीको पनि रेस्टुरेन्ट बन्द गराउनु भयो होइन। अब बालेन शाहले भन्नुभएको छ नि, म त भन्छु बालेन शाह तपाईँको घरको पनि नक्सा छैन भने तपाईँको घरमा पनि डोजर हाल्नुहोस्, अर्को कुरा छोडिदिनुहोस्। संसद भवन, यो तपाईँको लाएर के भन्ने अड्डा अदालत, ब्याङ्क, यो नर्मल कुरा। तपाईँको घरको पनि नक्सा छैन भने तपाईँ आफ्नो घरबाट सुरुवात गर्नुहोस् ल। तपाईँले राम्रो काम गर्नुभएको छ बालेन शाहजी, तपाईँको पछाडि हामी युवा छौँ, मैले भनिरहेको छु, तपाईँको लागि बोलेको छु। तपाईँले पनि भोलि नराम्रो गर्नुभयो भने हामी तपाईँको विरुद्ध पनि बोल्छौँ। यो देशमा अब जसले नराम्रो गर्छ त्यो विरुद्धमा हामी बोल्ने हो। यो देश यिनीहरूले जहिले लुट्ने।
ठिक छ, तपाईँ एउटा युवा हुनुहुन्छ, अब यसरी बोलेर त भएन। भोलि कुनै न कुनै तपाईँ भोलि केही काम गर्नको लागि, देशमा परिवर्तन ल्याउनको लागि तपाईँ कुनै न कुनै निकायमा छिर्नुपर्छ। तपाईँले के छ अहिले स्थानीय चुनाव त गइसक्यो, प्रतिनिधि सभा चुनावमा केही उठ्ने विचार गर्नु भएको छ कि के छ?
छोडे, मलाई उड्नु छैन, मलाई राजनीति गर्नु छैन, मलाई कुनै पदमा पुग्नु छैन, मलाई स्वार्थ चाहिएको छैन।
यदि तपाईँ कुनै पदमा नपुगेर यसरी बोलेर सबै लिङ्ग केही काम हुनेवाला छैन, तपाईँले सोचेको देशको कल्पना हुनेवाला नै छैन।
होइन, सुन्नु न, म त होइन, सुन्नु न, हो त्यही त गलत छ। तपाईँहरू पत्रकार छ नि, एउटा झोला नेता, एउटा नेता छ नि, एउटा नेताको मन्त्रीको पछाडि दौडिने, कसकी श्रीमती कसको पहिले गयो त्यसको पछाडि दौडिने होइन। एउटाले माया प्रेम गर्यो, मन पर्यो र 60 वर्षको वृद्धलाई भगायो 20 वर्षको केटाले भनेर त्यसको पछाडि दौडिने। आज एउटाकै श्रीमती र एउटा केटा चाहिँ रङ्गै हात समातियो भनेर त्यसको पछाडि दौडिने। हो, तपाईँहरू पत्रकारको सोच चेन्ज गर्नुहोस्, तपाईँहरूको विचार चेन्ज गर्नुहोस्। पदमा पुगेकोले मात्रै काम गर्न सक्छ, मन्त्री भएपछि मात्रै काम गर्न सक्छ, त्यो स्वार्थी हुन्। जो कुनै पनि देशको लागि निस्वार्थ काम गर्नुहोस्। बालेनजी तपाईँ भोलि बिहान भन्नुहोस् श्रमदान गर्नुपर्छ, आउनु पऱ्यो भन्नुहोस्, एक नम्बरमा मेरो अनुहार त्यहाँ देख्नु भएन भने त्यसपछि मलाई भन्नुहोस्।
मैले भनेको जस्तै तपाईँ इक्जाम्पलको लागि बालेन शाह पनि बोले, ज्ञानेन्द्र शाही जस्ता सामाजिक अभियन्ता थुप्रै बोले, उनी रोडमा कराए, तर आखिरीमा त अब बालेन शाह पनि स्वतन्त्र उठेर अहिले काठमाडौँ महानगर मेयर हुनुभयो, अहिले काम गर्ने निकाय भयो होइन।
युवाहरूले तपाईँले भन्ने कुरा
जस्तो अब ज्ञानेन्द्र शाही पनि राप्रपामा जानुभएको छ, कुनै निकाय त चाहियो नि त उहाँलाई जाने त एउटा आधार त चाहियो नि त
होइन, मलाई त मेयर पनि हुनु छैन, माननीय पनि हुनु छैन, मलाई यो देशमा स्वार्थ पनि चाहिएको छैन।
होइन। भने तपाईँ मेयर नभएर भने कुनै निकायमा नपुगेर,
सुन्नु, म यो देश विकास भएको हेर्न चाहने मान्छे हो।
त यसरी न बोलेर मात्रै त हुँदैन।
सुन्नुहोस्, निकाय पुग्नको लागि हो, त्यही त गलत छ नि, त्यही त गलत छ। पार्टीमा राजनीति गर्नको लागि के पार्टी अध्यक्ष मात्रै हुनुपर्छ? पार्टीको झन्डा मुनि बसेर पार्टीको सेवा गर्न सकिन्न? यो देशको लागि सेवा गर्नको लागि, यो देश बनेको हेर्न चाहनको लागि, यो देश बनाउनको लागि, यो देशमा नयाँ विकास हो भन्न सोच्नको लागि के पदमै पुग्नुपर्छ? मन्त्री हुनुपर्छ काम गर्न, यो देशको लागि विकास हेर्ने मन्त्री हुनुपर्छ के कुनै पनि पार्टीमा आबद्धै हुनुपर्छ तपाईँको भनाइअनुसार? यो देशमा विकास भएको, यो देशको विकास हेर्न चाहने स्वतन्त्र भएर काम गर्न सकिन्न? हो, तपाईँहरू पत्रकार अब यो सोच परिवर्तन गर्नुहोस्, यो सोचलाई विकास गर्नुहोस्। यो देशमा नि एउटा शिक्षक हुन्छ, कुनै पनि पार्टीको हुँदैन। शिक्षामा रणनीति गर्छु भन्छ भने उसले स्कुलबाटै राजनीति गर्नुपर्छ, स्कुलबाटै शिक्षामा आमूल परिवर्तन गर्न सक्छ।
तर के ऊ पार्टीमै आबद्ध भएर मात्रै गर्न सक्छ? सक्दैन। एउटा व्यापारी हो, एउटा व्यापारीले पनि राजनीतिक पार्टीमै हुने, ऊ पदमै जानुपर्छ भन्ने छैन। ऊ व्यापारीले आफ्नो ठाउँबाट यो देशको लागि विकास गर्छ, यो देशको लागि योगदान गर्छ।
ठिक छ।
यही होइन यो देशको लागि राजनीतिक।
पार्टीमा भोलि मैले भन्न खोजेँ कुनै तपाईँले केही परिवर्तन गर्नु छ भने अहिले प्रायः सबै सामाजिक अभियन्ता भन्नेहरू सबै पार्टीमा प्रवेश गरे, भोलि तपाईँ पनि यसरी नै कुनै पार्टीमा गएर प्रवेश गर्नुहुन्छ कि? तपाईँले जुन अहिले भन्नुभएको छ यही कुरालाई सधैँभरि पालना गर्नुभयो भने ठिक छ।
तपाईँले हेर्नुहोला, तपाईँलाई मैले च्यालेन्ज भने, यो देशको झन्डाको ट्याटु हान्ने मान्छे, यो देशको झन्डा, मेरो देशको झन्डा जब म मर्छु नि, जब मेरो सास सकिन्छ नि, जब मेरो रगत बग्छ नि, त्यतिखेर यो झन्डा मसँगै जान्छ के भने म पार्टीको झोला बोक्न सक्छु त? म एउटा पार्टीको झन्डा हान्थेँ नि, हान्ने भइदिएको भए। तपाईँले यो कुरा बुझ्नुहोस् के, तपाईँले यो कुनै पनि पार्टी सुन्नु न, जस्तो कि ज्ञानेन्द्र शाही लगायत जो थुप्रै जुन व्यक्तिहरू जति पनि सामाजिक अभियन्ताहरू हुने, पछि पार्टीमा जाने, पार्टीको आश्वासन बोक्ने, पार्टीका झोला बोक्ने, त्यस्तो मबाट हुँदैन।
त्यस्ता अभियन्ताहरूलाई तपाईँ के भन्नुहुन्छ?
त्यो अभियन्ताहरू स्वार्थी हुन्। पदीय सदुपयोग पाउन बित्तिकै पार्टीमा जाने, कुनै पनि पद मन्त्री पाउन बित्तिकै पार्टीमा जाने, के अभियन्ता? त्यो के अभियन्ता हुन्? यो देशको लागि सोच्नुहोस् के, भले एउटा अधिकारीको 60-70 हजार होला, अलिअलि घुस फिस गरौँ न, छोड्नु न, घुस फिस यिनीहरूले खाएर काठमाडौँमा एउटा घर छ, काठमाडौँ एउटा घर 2-3 करोड, एक वर्षमा 2-3 करोड कहाँबाट ल्याए यी चोरहरूले?
त्यस्ता अभियन्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? अहिले जुन पार्टी प्रवेश तिनीहरूलाई के सल्लाह सुझाव छ कि वा पार्टी छोडेर आउनुहोस् हामीहरू एकजुट भएर युवाहरू अगाडि बढौँ भन्ने छ कि
त्यो उहाँहरूको आफ्नो पर्सनल कुरा होला, उहाँहरूको आफ्नो निजी समस्या होला, निजी अध्ययन होला, निजी समस्यातिर म घुस्न चाहन्न। म त यो देश विकास भएको हेर्न चाहने मान्छे हो।
होइन? तपाईँ एउटा युवाको भ्यूबाट चाहिँ के त होला नि त, होइन?
म यो एउटा युवाको भ्यूबाट भने उहाँले स्वतन्त्र जसरी गरिरहनु भएको थियो त्यसरी गर्नुभएको भए म साथ दिन्थेँ।
तपाईँ जुन अहिले
स्वतन्त्र जुन बिना पार्टीको आबद्ध भएर यो देशको लागि यो भ्रष्टाचारी चोर दलालीहरूलाई जसले अन्त्य लाएर यो देशको भोलि मुहार फेर्नुपर्छ भनेर जो आउँछन् नि, तिनीहरूको मेरो साथ छ। जुन स्वार्थ पाएर यी पार्टीहरूमा आबद्ध छन् नि, यिनीहरूलाई मेरो भन्नु केही छैन, जनताहरूले आफै बुझ्छन्। जनताहरूले धेरै बुझेका छन्, मैले भन्नु पर्दैन। अब जनताले धेरै बुझिसकेका छन्, जनताहरू धेरै रोए, जनताहरूले धेरै पीडा भयो, जनताले यो देशमा काम गर्ने माहौल भएन, अब जनताहरू बोल्छन्।
त्यही त, तपाईँ जस्तै गरेर अगाडि अभियन्ताहरू पनि यसरी नै बोलिराख्नु भएको थियो, जनताहरू पनि अलि निराश भइसक्यो, पार्टीबाट पनि निराश छन्, तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरू पनि निराश छन्, सबै भोलि गएर पार्टीको झोला बोक्ने रहेछन्। त्यसो
हो, तपाईँले भनेको कुरा सही हो, यसमा म पनि समर्थक छु, म पनि बोल्थेँ, तपाईँ जस्तै म पनि बोल्थेँ। कुनै पनि पार्टीमा आबद्ध, एउटा पार्टीमा आबद्ध भएर राजनीति गर्नु तिनीहरू भनेको स्वार्थी हुन्। तिनीहरू भनेको मन्त्री पद पाउनलाई, भोलि यो देशमा झन्डावाला गाडीमा घुम्नलाई हो। हामी जस्ता व्यक्ति यो देश बनाउनलाई हो, यो देश विकास गर्नको लागि हो। यो देशमा युवाले रोजगार पाउनुपर्छ, यो देशमा वृद्ध वृद्धहरूको सम्मान हुनुपर्छ, यो देशमा व्यवहार व्यवसायको सम्मान हुनुपर्छ, यो देशमा शिक्षामा लगानी गर्नेहरूको सम्मान हुनुपर्छ, यो देशमा काम गर्न खोज्ने, यो देश विकास गर्नेहरूको लागि सम्मान हुनुपर्छ, त्यो काम गर्ने वातावरण बन्नुपर्छ। यो देश विकास भएको हेर्न चाहने म जस्ता युवाहरूले चाहिँ हामी त्यस्तो कुरातिर जाँदैनौँ। हामी यो देश विकास भएको हेर्न चाहन्छौँ, यो देश विकासको लागि लडिरहन्छौँ।
त्यसो अहिले तपाईँको भोट हाल्ने कार्यक्षेत्र चाहिँ कता? जुम्ला, जुम्लामै हुनुहुन्छ।
हजुर हजुर, मेरो चाहिँ कार्यक्षेत्र जुम्ला। हजुर हजुर,
तपाईँ आफ्नो कार्यक्षेत्रमा अहिले चर्चित सामाजिक अभियन्ता भने अहिले रापरबाट ज्ञानेन्द्र शाही उठ्दै हुनुहुन्छ, त्यस्तै अर्को नेता हुनुहुन्छ हाम्रो टेकराज पछाइ हुनुहुन्छ एमालेबाट, अरू नेताहरूको चाहिँ अहिले बाँकी छ को को उठ्नुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँ के छ, तपाईँ कसलाई भोट हाल्ने, कसलाई भोट हाल्नुहुन्छ कि वा कुनैको सपोर्टर हुनुहुन्छ कि केही सल्लाह सुझाव के छ भन्नुहोस् त?
मेरो त सल्लाह सुझाव भोटर भनेपछि तपाईँले फेरि नेताकै कुरा ल्याउनुहुन्छ, मलाई यी नेता भनेपछि रिस उठ्छ। तपाईँले यी नेताको कुरा नगर्नुहोस् क्या, यी नेताको कुरा हामीले सुने होइन।
अनि स्वतन्त्र भएर त बस्नै सकिँदैन नि त सर।
तपाईँ हामीले योभन्दा अगाडि भोट दिए होइन, तपाईँ हामीले योभन्दा अगाडि उहाँहरू राम्रो व्यक्ति हो भोट दिनुहोस् भनेर हामीले अपिल गरे होइन, उहाँहरूको लीला कतै हेरे होइन।
त्यही त हो, अहिले अब चाहिँ हामीले राम्रो व्यक्ति छान्नेवाला फेरि आएको छ नि त,
अब सुन्नुहोस्, अहिले आउने तपाईँले ज्ञानेन्द्र शाही लगायत टेकराज पसाईको कुरा गर्नुभयो नि, ठिक छ, उहाँहरू राम्रो व्यक्ति होला, राम्रो काम गरिरहनु भएको छ, राम्रो पोजिटिभ सोचिरहनु भएको छ, तर मेरो च्यालेन्ज तपाईँहरूले अब मङ्सिरमा आउने चुनावमा तपाईँहरूलाई जनताले मूल्याङ्कन गर्नेछन्।
दुवै युवा हुनुहुन्छ।
म त के भन्न सक्छु, म उहाँहरूलाई एउटा उम्मेदवार उठ्दै हुनुहुन्छ, राम्रो व्यक्ति, अरू पनि उम्मेदवारको दाबी गरिरहनु भएको छ, धेरै व्यक्तिहरू आउँदै हुनुहुन्छ, त्यो जुम्ली जनताले मूल्याङ्कन गर्नुपर्छ। अब जुम्ली जनताले बुझ्नुपर्छ को व्यक्तिलाई भोट दिँदाखेरि सिजाको खस इतिहास, त्यहाँको अर्ग्यानिक चिज, एउटा नेपाल सरकारले पीडित दिएको दुर्गम ठाउँलाई हेपेको रोड छैन, बाटो छैन, के सरकारै छैन? मेरो देशमा सरकार छैन? मेरो देशमा सरकारले विकास हेर्दैन, स्थानीय तहलाई हेर्दै हेर्दैन, स्थानीय तहमा गरिब दुखीहरूको के छ समस्या त्यो हेर्दै हेर्दैन, काठमाडौँ बसेर झन्डा हाल्नु त गाडीमा हेरेर हुन्छ? हुँदैन। हो, त्यो विकासको लागि त्यो आवाज बुलन्द जसले गर्न सक्छ, जसले सिजा र जुम्लाको लागि कसले जसले विकास गर्न सक्छ, जसले काठमाडौँको संसद भवन हल्लाउन सक्छ, जसले त्यहाँको जनताको आवाज उठाउन सक्छ, तिनी जनताहरूलाई मात्रै मूल्याङ्कन गर्नेछन्। मैले भन्नै पर्दैन, जनताहरू अब बाठा छन्, युवाहरू बाठा छन्, बुझिसकेका छन्। यी पार्टीका दबाब र यी पार्टीका झोलेहरू, यी पार्टीबाट दबाब भएका, पार्टीबाट परिचालित भएका यिनी व्यक्तिहरूका कुरा नसुन्नुहोस्। राम्रो व्यक्तिलाई चुन्नुहोस्, राम्रो व्यक्तिलाई अगाडि ल्याउनुहोस्। मेरो ठाउँका के हो, तपाईँहरू कोही उपसचिव हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ, कोही सांसद हुनुहुन्छ, कहाँ जानुभयो तपाईँहरू? मेरो ठाउँमा अहिलेसम्म पनि टावर लाग्दैन, मेरो ठाउँमा अहिलेसम्म बाटो पुग्दैन, मेरो ठाउँमा खानेपानी छैन, कहाँ जानुभएको छ हौ तपाईँहरू? के गर्नुभएको छ? तपाईँहरू ठुल्ठुलो पदमा पुग्नु भएको छ, तपाईँले आफ्नो फ्यामिली मात्रै बनाउने, काठमाडौँ बस्ने, यास गर्ने छैन। मेरो दूरदराज आफू जन्मेको ठाउँको माया लाग्दैन, त्यही ठाउँबाट जन्मेर त्यही ठाउँ आमाको दुध खाएर तपाईँहरू जन्मिनु भएको हो। खोइ तपाईँहरू, खोइ बोल्नु भएको, खोइ त्यो ठाउँको लागि विकास सोच्नु भएको? मोबाइल छ, टावर छैन भने अहिलेको जमानामा टावर छैन, टावर पनि आउँछ, घाम गइसक्यो भने टावर जान्छ। खोइ तपाईँहरू नेता भए, खोइ तपाईँहरू सांसद, खोइ तपाईँहरू गाउँपालिका अध्यक्ष, खोइ मन्त्री, कहाँ जानुभयो तपाईँहरू? के गर्नुभयो? जनताले तपाईँलाई हिसाब गर्नेछन्। मेरो ठाउँमा केही होस्।
ठिक छ, ठाउँ बनोस्। अब तपाईँ मङ्सिर 4 गते कस्तो व्यक्तिलाई चुन्नुहुन्छ त?
म त मङ्सिर 4मा तपाईँको योभन्दा अगाडि भोट दिएकै हो, योभन्दा अगाडि भोट हामीले गरेकै हो, सबैलाई समर्थन गरेकै हो। मेरो ठाउँ बन्छ कि है भनेर हामी आफ्नो दुःख सुख गरेर बसेकै थियौँ, होइन, आश गरेकै थियौँ। यिनीहरूले निराश बनाए। अब पनि अब कस्तो व्यक्तिहरू आउँदैछन् सुन्नुहोस्।
अब फेरि आएको छ, पालो आएको छ, चुन्ने पालो आएको छ।
अब अहिले अब चुनावमा कस्तो कस्तो व्यक्तिहरूले आफ्नो उम्मेदवारी दिँदैछन् भनेर म हेरिरहेको छु। मेरो समर्थन भनेको त्यो ठाउँको लागि सोच्ने, त्यो ठाउँको लागि विकास गर्ने, त्यो ठाउँको लागि राम्रो सोच्ने, त्यो गर्छु भनेर हावा बोलेर हुन्न, काम गर्नुपर्छ।
त्यस्तै अहिले जुन अहिले युवा नै बालेन्द्र शाह काठमाडौँको मेयर हुनुहुन्छ, हाम्रो अहिले हर्क साम्पाङ हुनुहुन्छ धरानको, उहाँ दुईजनालाई के भन्नुहुन्छ? उहाँको फेसबुकको स्ट्याटस हेर्दा त पुरै भाइरल एकअर्कालाई स्वतन्त्र स्वतन्त्र गाली गरिराख्नु भएको छ होइन? के छ तपाईँको यसमा चाहिँ विचार
सुन्नुहोस्, उहाँहरू दुईजना छ नि, मैले भने नि, उहाँहरू यदि पार्टीको भइदिएको भए यसरी काम गर्न सक्नुहुन्थेन। काठमाडौँवासी र धरानवासीलाई मेरो स्यालुट, तपाईँले सही व्यक्तिलाई चुन्नुभयो। आज बालेनजी एक्सनमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, राम्रो काम गर्दै हुनुहुन्छ। प्रहरी प्रमुखले पनि सपोर्ट गरिरहनु भएको छ, एकदम राम्रो व्यक्ति हुनुहुन्छ, उहाँले पनि एक्सनमा उत्रिनु भएको छ। ट्राफिक प्रहरी प्रमुख उहाँ पनि एकदम एक्सनमा उत्रिनु भएको छ, राम्रो काम गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। अब सबैजनाले बालेनलाई उहाँहरू जस्तै सपोर्ट गर्नुहोस्। तपाईँहरू पनि यो देश विकास भएको हेर्न चाहनुहुन्छ भने होइन, तपाईँहरू पनि पार्टीको झोले हो भने तपाईँहरू पनि झोले हुनुहोस्, तपाईँ भेडा हुनुहोस्। भेडा मानव भएर के गर्नुहुन्छ? हो मेरो देश यो काठमाडौँ बन्छ हो, एउटा व्यक्तिले बनाएको छ, एउटा व्यक्तिले सोच गरिरहेको छ। ए जहिले पनि काठमाडौँमा फोहोरै, धरानवासीमा बालेन, एउटा बालेनजीले पनि राम्रो काम गर्नुपर्छ आफ्नो ठाउँमा। जब काठमाडौँमा फोहोर थियो, धरानको एउटा मेयर आउनुभयो, फोहोर भएछ, फोहोर उठाउनु भन्नुभयो, ठिक छ, मान्छु म, ठिक छ, फोहोर उठाउने काम भइरहेछ, यहाँ राजनीतिक भइरहेछ फोहोरमा पनि। एउटा पार्टी, एउटा यो सहर के बालेनको मात्रै हो, यी नेताहरूको होइन। त्यही फोहोरको अगाडि झन्डा हल्लाउँदै यिनी जाँदैनन्, अगाडि पछाडि पुरा पुलिस बोकेर यी चोरहरू झन्डा हल्लाउँदै जान्छन् त, यिनीहरूलाई सेन आउँदैन, पब्लिकलाई आउँछ, यिनीहरूलाई आउँदैन। यिनीहरू त नहेरे जस्तो गरेर जान्छन्, कालो सिसामा भित्र सुतेर जान्छन्। फोहोर गन्ध आउँछ हामीलाई आउँछ, इफेक्ट पर्छ हामीलाई आउँछ, गरिब निमुखा जनतालाई अप्ठ्यारो पर्छ। यो सहर के बालेनको मात्रै हो, यिनी नेताहरूको होइन, यी चोर मन्त्रीहरूको होइन। एउटा बालेनको मात्रै हो फोहोर उठाउने अधिकार, एउटा नगरपालिका जिम्मा दिएर यिनीहरू सुतेर हुन्छ। र हर्क साम्पाङ कुरा गर्दाखेरि हर्क साम्पाङ एउटा व्यक्ति भनेको ऊ चाहिँ एउटा राईको छोरो हो, तुच्छ बोल्छ, ठिक छ, त्यसमा म मान्छु, स्यालुट गर्छु।
भन्नुहोस्।
भोलि बिहान धरानवासीले तपाईँलाई भोट दिएर जिताएको हो भने भोलि धरानवासीले मैले त हर्क साम्पाङलाई किन भोट दिएँ होला भनेर पछुतो मान्न नपरोस्। तपाईँ आजभोलि अलिकति पार्टीका कुरा बढी लेख्नुहुन्छ, पार्टीलाई बढी अलिकति प्रचण्डजीलाई बोलाउनुहुन्छ, प्रचण्डजीका कुरा सेयर गर्नुपर्छ। तपाईँ स्वतन्त्र व्यक्तिले यसो गर्न मिल्दैन है। तपाईँलाई यो देशको लागि चासो हुनुपर्छ, यो देश बनाउनुपर्छ। तपाईँको सोच, तपाईँको विचारलाई म स्यालुट गर्छु। तपाईँ जस्तो व्यक्ति, एउटा व्यक्तिले गर्दा देश परिवर्तन हुनसक्छ। तपाईँको धेरै फ्यान फलोइङ छ, तपाईँले यस्तै गर्नुभयो भने तपाईँको पनि उही पार्टीकै झोला बोक्ने र झोले बन्न बेर छैन है। भोलि तपाईँ हामी जस्तो स्वतन्त्र व्यक्तिले तपाईँलाई अनफलो गर्न बेर छैन। अहिले तपाईँको कुरालाई हामीले सेयर गरेका छौँ, राम्रो भनेका छौँ, राम्रो काम गर्नुभएको छ, यसरी अगाडि बढ्नु न, काम गर्नु न, क्रम गर्नु न। अब तपाईँले यो काम बढी गर्नुहोस् क्या, भन्न छोडिदिनुहोस् क्या, अरूलाई गाली गर्न छोडिदिनुहोस् क्या। अरूको बारेमा चासो किन राख्नुहुन्छ? आफ्नो बारेमा सोच्नु न, आफ्नो बारेमा विकास गर्नु न, त्यहाँको जनताको गुनासो सुन्नु न, अरूका बारेमा बोल्न छोडिदिनुहोस्, विकास गर्नुहोस् पहिला। तपाईँ धरानवासीलाई हामी काठमाडौँबाट तपाईँलाई श्रमदान गर्न आउन पनि बेर छैनौँ हामी, तपाईँ भन्नु न। तर तपाईँले यसरी पार्टीका बारेमा लेख्नुभयो, पार्टीको बारेमा बोल्नुभयो, पार्टीका नेता बोलाएर उद्घाटन गर्नुभयो भने भोलि तपाईँको पनि पत्ता साफ हुनेवाला छ। यही हो दलालीहरू तिमीहरूले जहिले पनि हामी जनतालाई भेडा बनाउने, अब भेडा हुने होइन, अब तिमीहरूलाई हामी हिसाब किताब गर्ने हो। हिसाब किताब माग्छौँ पनि, कहाँ गयो त्यत्रो बजेट? हँ, विकास हुँदैन, विकास बन्दैन। तपाईँलाई हामीले भरोसा गरे होइन, तपाईँहरू हाम्रो माननीय होइन, तपाईँहरू हाम्रो मन्त्री होइन, तपाईँहरू हाम्रो पूजनीय मान्छे होइन, हामीले तपाईँलाई ढोक गरे होइन, पुजे होइन, रिक्वेस्ट गरे होइन। खोइ तपाईँहरूको कुरा केही भएन, केही भएन। अब हुने, अब जुम्ली जनताले बुझ्न जरुरी छ। तपाईँहरू बुझ्नुहोस्, नेपालभरिको आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, तपाईँले म हात जोड्छु, राम्रो देश बनाउने हो, यो देशमा विकास भएको हेर्न चाहनुहुन्छ भने छोडिदिनुहोस्। अब यो देशमा खुलेर स्वतन्त्र रूपमा काम गर्छु भन्ने व्यक्तिको लागि काम गर्ने माहौल बनाओस् यो देशमा। अब राम्रो व्यक्तिलाई हामीले चुन्ने हो, राम्रो व्यक्ति छैन भने भोटै नदिँदा पनि हुन्छ, छोडिदिनुहोस्। यो देशको लागि सोच्ने र यो देशको लागि बन्ने, यो ठाउँ बनोस् भन्ने सोचको लागि हो। टावर छैन, खानेपानी छैन, अब राम्रो काम गर्नुहोस्, व्यक्ति हेर्नुहोस्। पैसाको लोभमा बिक्री, तपाईँ पैसाको लोभमा बिक्री भएर मासु भात खाएर भोट दिनुहुन्छ भने तपाईँ मान्छे हो कि पशु हो? आफ्नो ठाउँको लागि विकास गर्ने मान्छे हेर्नुहोस्, सोच्नुहोस्। अब मैले स्थानीयमा हेरेको सुन्नुहोस्, माथिल्लो घर एक पार्टीको, तल्लो घर एक पार्टीको, छोडिदिनुहोस्। तपाईँको गाउँलाई यिनीहरूले जुझाए, लडाए, अन्यायमा पारे, एउटा लडाइँ भएर झगडा भएर अड्डा अदालतमा जानुपर्छ, त्यहाँ पार्टीको राजनीतिक चल्छ। के यो देशमा अदालत छ? छैन।